हालैमा जापान आउनुभएको छ अनि अहिले जापानको जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ अध्ययनरत हुनुहुन्छ र बिस्तारै बिस्तारै जापानिज ल्याङ्ग्वेज स्कुलबाट चाहिँ हजुरहरू युनिभर्सिटी या त भनौँ भोकेसनल कलेजमा चाहिँ सिफ्ट हुने बेला हुँदैछ र हजुरहरू त्यही टपिकलाई लिएर युनिभर्सिटीमा छिर्ने कि भोकेसनल कलेजमा अर्थात् दाइगाकुमा छिर्ने हो कि सेनमोङ्गाकोमा छिर्ने हो त भन्ने कुरालाई लिएर हजुरहरू कन्फ्युज हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हेल्पफुल भने पक्कै रहनेछ। आजको यस भिडियोमा हामीले युनिभर्सिटी राम्रो कि भोकेसनल कलेज राम्रो भन्ने टपिकलाई चाहिँ बुझ्ने कोसिस गर्नेछौँ र युनिभर्सिटी छिर्दाका फाइदाहरू र त्यसका बेफाइदाहरू, साथै युनिभर्सिटीको तुलनामा सेनमोनगाको अथवा भोकेसनल कलेजमा छिर्यो भने चाहिँ कुन कुन कुरामा फाइदा अथवा कुन कुन कुरामा चाहिँ राम्रो र कुन कुन कुरामा चाहिँ डिफिकल्टिजहरू आउँछ भन्ने कुरालाई पनि आज हामीले यसै भिडियोमा बुझ्नेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै जापानसँग सम्बन्धित कुनै पनि कुरा हजुरहरूलाई सिक्न अथवा बुझ्न मन लागेको छ भने मैले यस च्यानलको थ्रुबाट लगातार विभिन्न कुराहरू सेयर गर्दै आइरहेको छु। सो हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने आगामी दिनहरूमा पनि जापानसँग सम्बन्धित विभिन्न कुराहरू सिक्ने अवसर भने पक्कै पाउनुहुनेछ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु भने पक्कै सक्नुहुनेछ है त। अब कुरा गरौँ टपिकको। एज युजुअल आजको टपिकलाई पनि मैले गुड पोइन्ट्स र डिफिकल्टिजहरू गरी एक्सप्लेन गर्ने कोसिस गर्नेछु। सो फर्स्टमा कुरा गरौँ युनिभर्सिटीको। अब युनिभर्सिटीका राम्रा कुराहरू के के रहेका छन् त, आउनुहोस् त्यसलाई बुझ्ने कोसिस गरौँ। पहिलो पोइन्ट रहेको छ high quality education. Of course हामी युनिभर्सिटीमा छिर्छौँ। युनिभर्सिटी भनेको विश्वविद्यालय होइन। विश्वविद्यालय भन्ने बित्तिकै त्यहाँ विश्वस्तरीय पढाइहरू हुन्छ नि त, इन्टरनेसनल लेभलको पढाइहरू हुन्छ। So of course high quality education चाहिँ पक्कै पनि पाइने नै भयो। दोस्रो नम्बरमा कुरा गरौँ इन्टरनेसनल एक्सपोजर है त। अब यो भनेको चाहिँ के हो भन्दाखेरि नामै त विश्वविद्यालय, युनिभर्सिटीमा यहाँ जापानको युनिभर्सिटी भए पनि जापानकै व्यक्तिहरू मात्र नभइकन अथवा जापान र हामी नेपालीहरू मात्र नभइकन विश्वका विभिन्न देशबाट जापानमा चाहिँ अध्ययन गर्नको लागि भनेर आउने विद्यार्थीहरूको सङ्ख्या एकदमै धेरै छ। त्यही भएर त्यो विद्यार्थी सङ्ख्याहरूमा पनि कतिपय विद्यार्थीहरू चाहिँ भोकेसनल कलेजहरूतिर जाने र कतिपय विद्यार्थीहरू चाहिँ युनिभर्सिटीतिर जाने भएकोले युनिभर्सिटी छिरिसकेपछि चाहिँ विभिन्न देशहरूका विद्यार्थीहरूसँग सँगै पढ्ने भएकोले इन्टरनेसनल एक्सपोजर अर्थात् विश्वका विभिन्न देशका व्यक्तिहरूसँग घुलमिल हुने या त भनौँ उनीहरूसँग नलेज एक्सचेन्ज गर्ने अपर्च्युनिटी भने पक्कै पनि पाइनेछ। र तेस्रो नम्बरमा रहेको छ ग्रेजुएसन पछिको फाइदाहरू। युनिभर्सिटीको ग्रेजुएसन पछि सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको कामलाई दिइन्छ। जस्तै कि सेनमोन गाक्को अथवा भोकेसनल कलेज पढेको स्टुडेन्ट र युनिभर्सिटी पढेको स्टुडेन्ट एउटै ठाउँमा एउटै कम्पनीमा इन्टरभ्यू दिन गयो भने त्यस ठाउँमा युनिभर्सिटीको स्टुडेन्टलाई अथवा युनिभर्सिटीबाट ग्रेजुएट भएको स्टुडेन्टलाई चाहिँ अलि थप प्रायोरिटी दिने चलन जापानमा छ। त्यो जापानमा मात्रै होइन, जहाँ पनि छ होला, मेबी जहाँ पनि रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सो त्यसरी नै जापानमा पनि भोकेसनल कलेज या त भनौँ अरू अरू सेक्टरको भन्दा बढी प्राथमिकता चाहिँ युनिभर्सिटीबाट ग्रेजुएसन भएको व्यक्तिहरूलाई चाहिँ दिने गरिन्छ। एक नम्बरमा यो भयो। दोस्रो नम्बरमा अफकोर्स युनिभर्सिटी ग्रेजुएसन भएपछि स्यालेरी पनि धेरै नै हुने भयो। सो नर्मल्ली भोकेसनल कलेज पढ्ने स्टुडेन्टहरू या त भनौँ भोकेसनल कलेज पढेर वर्किङ लगाउने मान्छेहरूको तलबभन्दा युनिभर्सिटीबाट ग्रेजुएसन भएर वर्किङ लगाउनेको तलब चाहिँ नर्मल्ली बुझ्नु पर्दाखेरि अलिकति धेरै हुने गर्दछ है त। सो यी त रहे युनिभर्सिटी छिर्नुका फाइदाहरू अथवा युनिभर्सिटीका गुड पोइन्ट्सहरू। त्यसै गरी युनिभर्सिटीका गुड पोइन्ट्स मात्र नभइकन अथवा राम्रो पक्ष मात्र नभइकन नराम्रा पक्षहरू पनि रहेका छन् र त्यो नराम्रो पक्षहरू के के हुन्, हजुरको लागि नराम्रो हुन्छ कि हुँदैन या त भनौँ डिफिकल्टिजमा पर्न जान्छ कि जाँदैन, त्यसलाई पनि बुझ्ने कोसिस गरौँ है त। फर्स्टमा छ युनिभर्सिटी भन्ने बित्तिकै अफकोर्स एक वर्ष दुई वर्षको युनिभर्सिटी त हुँदै हुँदैन। सो युनिभर्सिटीलाई चाहिँ हामीले लङ टर्म एजुकेसनको रूपमा हेर्न सक्छौँ। यो चाहिँ किन भन्दाखेरि अफकोर्स युनिभर्सिटी एक दुई वर्षको मात्र नभइकन 4 वर्षको हुन्छ। यो चाहिँ हाम्रो नेपालमा पनि सेम हो र जापानमा पनि सेम हो। हामीले ग्रेजुएसन गर्ने हो भने 4 वर्षको युनिभर्सिटी जोइन गर्नु नै पर्छ। त्यही भएर भोकेसनल कलेजको कम्पेरिजनमा चाहिँ युनिभर्सिटी थोरै लामो हुने भयो। फर इक्जाम्पल भोकेसनल कलेज चाहिँ 2 वर्षको हुन्छ भने युनिभर्सिटी चाहिँ 4 वर्षको हुन्छ। सो एक्स्ट्रा 2 वर्ष पढ्नुपर्ने भयो नि त। त्यही भएर भोकेसनल कलेजको तुलनामा चाहिँ युनिभर्सिटी थोरै लङ टर्म एजुकेसनमा पढ्न जान्छ है त। 2 नम्बरमा कुरा गरौँ एक्सपेन्सिभ।
अब युनिभर्सिटी, एक त युनिभर्सिटी भन्ने बित्तिकै अफकोर्स पैसा धेरै होला, कलेज फी धेरै होला भन्ने कुरा दिमागमा आइ नै हाल्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ ल्याक अफ जापानिज ल्याङ्ग्वेज। अब यो चाहिँ किन भन्दाखेरि हामी त अब विदेशीहरू हो नि त, अफकोर्स जापानमा जन्मिएको छैनौँ, हामीलाई पढ्दै गयो आउने हो, पढ्न छोड्यो बिर्सिहाल्ने कुरा हो। यो भनेको हामीले त सधैँ युज गर्नको लागि सिकेको त होइन नि त, यहीँ बस्दाखेरि अब आफूलाई सजिलो होस् भन्नको लागि मात्रै सिक्ने हो नि त खासमा त। तर यहाँको सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ भोकेसनल कलेजमा जानुभयो या त तपाईँ युनिभर्सिटी नै जानुभयो, म्याक्सिमम् सब्जेक्टहरू अथवा म्याक्सिमम् ठाउँहरूमा चाहिँ तपाईँको अप्सन भनेको जापानिज ल्याङ्ग्वेज मात्रै हुन्छ। सो हामी त विदेशी मान्छेहरू हो, हामीसँग जापानिज ल्याङ्ग्वेज भनेको यहाँको नेटिभ पिपुलहरू जस्तै, यहाँको होइन यहीँको बासिन्दाहरू जस्तै हाम्रो ल्याङ्ग्वेज लेभल त हुन्न नि त। सो यहाँको बासिन्दाहरूसँगै घुलमिल भएर उनीहरूकै ल्याङ्ग्वेजमा पढ्नु पर्दाखेरि चाहिँ हामीलाई थोरै टफ हुन गइदिन्छ है त। सो त्यो ठाउँमा of course lack of language चाहिँ हुने नै भयो। र 4 नम्बरको कुरा गरौँ, डिग्री रिकग्निसन इस्यु। अब यो भनेको चाहिँ के हो भन्दाखेरि नि, जापानको युनिभर्सिटीहरूबाट ग्रेजुएसन भइसकेको जुन ग्रेजुएसन सर्टिफिकेट हुन्छ नि अथवा त्यो डिग्री सर्टिफिकेट हुन्छ नि, त्यो चाहिँ अरू अरू देशमा अर्थात् नेपालमै पनि काम नलागिदिन सक्छ। फर इक्जाम्पल, हामीले चाहिँ यहाँबाट इकोनोमीमा ग्रेजुएसन गऱ्यौँ र त्यो सर्टिफिकेटलाई लिएर अस्ट्रेलियामा गएर ल म चाहिँ जापानको यो यो युनिभर्सिटीबाट यसरी यसरी मैले इकोनोमी पढेर यसरी ग्रेजुएसन गरेको थिएँ, ल यो चाहिँ मेरो सर्टिफिकेट हो भनेर सो गर्दाखेरि त्यो चाहिँ नमानिदिन सक्छ अथवा त्यसको मान्यता चाहिँ नभइदिन सक्छ। सो यो कुराको रिस्क पनि रहनेछ जापानको युनिभर्सिटी ग्रेजुएसन पछि। सो यो थियो ओभरअल जापानको युनिभर्सिटीसँग रिलेटेड गुड पोइन्ट्स र त्यसको डिफिकल्टिजहरू। अब नेक्स्ट हामी कुरा गर्नेछौँ जापानमै रहेको अथवा जापानको भोकेसनल कलेज, जसलाई जापानिजमा सेनमोन गाक्को भन्ने गरिन्छ। फर्स्टमा भोकेसनल कलेजको राम्रो कुराहरूबाट जाउँ है त। अब भोकेसनल कलेज पढ्दाखेरि चाहिँ कुन कुन कुरामा फाइदाहरू हुन्छन् त? नम्बर 1 मा रहेको छ सर्ट टर्म एजुकेसन। अब मैले अघि पनि भनेको थिएँ युनिभर्सिटीको डिफिकल्टिजको बारेमा कुरा गर्दाखेरि, युनिभर्सिटी 4 वर्षको हुन्छ भने भोकेसनल कलेज जम्मा 2 वर्षको या त भनौँ 3 वर्षको हुन्छ। सो यसलाई चाहिँ सर्ट टर्म एजुकेसन भनेर बुझ्न सकिन्छ एज कम्पेयर टु युनिभर्सिटी। त्यसै गरी 2 नम्बरमा छ लो कस्ट। अघि पनि भनेको थिएँ युनिभर्सिटी पढ्ने बेलामा चाहिँ 4 वर्ष कलेज फी तिर्नु पर्यो नि त, तर भोकेसनल कलेज पढ्ने बेलामा त 2 वर्षको मात्रै कलेज फी तिर्नु पर्यो। सो युनिभर्सिटीसँग कम्पेयर गरेर हेर्दाखेरि त त्यहाँ 4 वर्षको कलेज फी र यहाँ 2 वर्षको कलेज फी, त्यही भएर 4 वर्षको कम्पेरिजनमा 2 वर्ष त अफकोर्स थोरै हो नि त। त्यही भएर युनिभर्सिटीलाई दाँजेर हेर्ने हो भने भोकेसनल कलेज चाहिँ हामीलाई सस्तो पर्न जान्छ र छिटो छरितो पनि हुन्छ वर्किङ गर्नको लागि। त्यसै गरी 3 नम्बरमा रहेको छ जब फोकस्ड करिकुलम। अब यो भनेको चाहिँ के हो भन्दाखेरि भोकेसनल कलेजमा चाहिँ प्रायः जसो एउटै सेक्टरसँग आधारित एजुकेसनहरू चाहिँ तपाईँलाई प्रोभाइड गर्ने गरिन्छ है त। फर इक्जाम्पल, तपाईँ चाहिँ यहाँ खाइगो पढ्न जानुभयो अथवा केयरटेकरको फ्याकल्टीमा चाहिँ तपाईँ भोकेसनल कलेज छिर्नुभयो र भोकेसनल कलेज छिरिसक्नु भएपछि तपाईँले पढ्ने भनेको त्यही केयरटेकरसँग सम्बन्धित कुरा मात्रै हो, अरू कुराहरू चाहिँ पढ्नै पर्दैन कि अरू कुराहरू तपाईँलाई उनीहरूले सिकाउँदा पनि सिकाउँदैन र तपाईँले पढ्नु पनि पर्दैन। सो एउटै कुरामा फोकस्ड भएर पढ्ने भएपछि वर्किङ गर्नको लागि अथवा त्यही कुरासँग सम्बन्धित सेक्टरमा वर्किङ गर्नको लागि अफकोर्स सजिलो हुने भयो नि त। यी त थिए भोकेसनल कलेज या त भनौँ सेनमोन गाक्कोको राम्रा पक्षहरू अथवा गुड पोइन्टहरू। अब भोकेसनल कलेजका पनि केही डिफिकल्टिजहरू पनि रहेका छन् र त्यसलाई बुझ्ने कोसिस गरौँ। पहिलो नम्बरमा छ फिल्ड अर सेक्टर चेन्ज गर्नु नमिल्ने। यसको मतलब के हो भन्दाखेरि अघि जुन गुड पोइन्टमा आएको थियो नि, एउटै मात्र स्किलमा बेस भएर अथवा एउटै मात्र फ्याकल्टीमा फोकस्ड भएर तपाईँलाई पढाउने हुनाले भोलि पर्सि वर्किङ पनि तपाईँले त्यही फ्याकल्टीमा बाहेक अरू फ्याकल्टीहरूमा लगाउनु मिल्दैन। दोस्रो नम्बरको कुरा गरौँ। दोस्रो नम्बरमा रहेको छ युनिभर्सिटी डिग्री नहुने। अफकोर्स भोकेसनल कलेज पढेपछि युनिभर्सिटीको सर्टिफिकेट त कसले नै दिन्छ र, होइन? भोकेसनल कलेजले दिने कुरा त भएन नि त। मतलब यो होइन कि कामै नपाउने अथवा वर्किङै गर्नको लागि गाह्रो हुने अथवा कम्पनी नै नपाउने भन्ने त हुँदैन, तर प्रायोरिटी थोरै मात्र कम हुन जान्छ। किन भन्दाखेरि युनिभर्सिटी पढ्नेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले सेक्टर पनि चेन्ज गर्न पायो, उनीहरू एउटै स्किलमा बेस्ड भएर एउटै स्किलमा फोकस्ड भएर पढ्नु पर्दैन, उनीहरू सबै कुराहरू पढ्छन् र उनीहरूको सेक्टर पनि ठुलो हुन्छ, फ्याकल्टी पनि धेरै हुन्छ। तर भोकेसनल कलेजमा पढ्नेहरूको म्याक्सिमम् ठाउँमा चाहिँ एउटै स्किलमा फोकस्ड भएर पढाउने हुनाले भोकेसनल कलेजमा पढ्ने स्टुडेन्टहरूको प्रायोरिटी भने त्यति धेरै रहेको हुँदैन कम्पेरिङ टु युनिभर्सिटीको स्टुडेन्टहरू। तेस्रो नम्बरमा रहेको छ लिमिट सेक्टरमा मात्र एजुकेसन लिन मिल्ने। अघि भर्खर मैले भनेको थिएँ नि, एउटै चिजमा फोकस्ड गराएर तपाईँलाई पढाउने गर्छ भोकेसनल कलेजमा। सो तपाईँले त्यही एउटा सेक्टर बाहेक, त्यही एउटा फ्याकल्टीको नलेज बाहेक अरू फ्याकल्टीको या त भनौँ अरू ठाउँको, अरू कुराहरूको, अरू सेक्टरको नलेज चाहिँ लिनै पाउनुहुन्न, किनकि तपाईँको भोकेसनल कलेजको एजुकेसन सिस्टमै त्यही टाइपको रहेको हुन्छ। एउटै स्किलमा फोकस्ड भएर एजुकेसन दिने र त्यही स्किलसँग रिलेटेड अथवा त्यही सेक्टरसँग रिलेटेड ठाउँमा अथवा कम्पनीमा वर्किङ गराउने। भोकेसनल कलेजको पर्पस चाहिँ यही हुने भएकोले तपाईँले आफूले पढिरहेको सब्जेक्ट बाहेक अथवा फ्याकल्टी बाहेक अरू फ्याकल्टीको नलेजहरू गेन गर्नलाई चाहिँ सक्नु हुँदैन। यो चाहिँ भोकेसनल कलेजको बेफाइदा अथवा डिफिकल्टिज अन्तर्गत पर्न जान्छ है त। यति भइसकेपछि तपाईँलाई एटलिस्ट युनिभर्सिटी चुज गर्ने कि सेनमन गाक्को चुज गर्ने अथवा भोकेसनल कलेज चुज गर्ने भन्ने कुरामा चाहिँ क्लियरिफाई भएको होला पक्कै पनि। अब त्यसमा हामीले एडमिसन चाहिँ कसरी पाउन सक्छौँ त अथवा त्यो कलेजभित्र चाहिँ कसरी छिर्ने त भन्ने कुरा चाहिँ आउनुहोस् अबबाट बिस्तारै बुझ्दै जाउँ। सबैभन्दा पहिला तपाईँ आफूमा कन्फर्मेसन हुनुपर्यो, तपाईँ युनिभर्सिटी जाने कि भोकेसनल कलेज जाने, र युनिभर्सिटी जाने भइसकेपछि कुन सेक्टरको एजुकेसन लिने अथवा कुन फ्याकल्टीको एजुकेसन लिने, अथवा भोकेसनल कलेज जाने हो भने भोकेसनल कलेजमा गएर कुन फ्याकल्टी चाहिँ अध्ययन गर्ने, जस्तै कि इन्जिनियरिङ पढ्ने हो कि IT पढ्ने हो कि बिजनेस पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि, अब युनिभर्सिटीमा गएर पनि त्यस्तै विभिन्न फ्याकल्टीहरू हुन्छन्, इकोनोमी पढ्ने हो कि साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि बिजनेस पढ्ने हो कि के पढ्ने हो त नि भन्ने कुराको क्लियरिफाई चाहिँ तपाईँ आफूमा हुनुपर्यो, फर्स्ट कुरा। र दोस्रो कुरा, युनिभर्सिटी कन्फर्म भइसकेपछि या त भोकेसनल कलेज कन्फर्म भइसकेपछि जापानिज ल्याङ्ग्वेज स्कुलमा पढ्दै हुनुहुन्छ भने आफ्नो स्कुलको टिचरहरूसँग कुरा गर्ने अथवा टिचरहरूलाई कुरा राख्ने, म चाहिँ यस्तो यस्तो सब्जेक्ट यस्तो यस्तो फ्याकल्टी चाहिँ पढ्न चाहन्छु भनेर कुरा राख्ने। उहाँहरूले खोजिदिनुहुन्छ, उहाँहरूले कलेज खोजेर तपाईँहरूलाई भनिदिनुहुन्छ, ल यो कलेज चाहिँ यो यो ठाउँमा छ, यस्तो यस्तो छ भनेर चाहिँ उहाँहरूले भनिदिनुहुन्छ। र तपाईँले पर्सनल्ली आफूलाई जान मन लागेको ठाउँ भनिदिनु भयो भने पनि उहाँहरूले चाहिँ त्यही ठाउँमा त्यो सम्बन्धी कलेज छ कि नै, तपाईँले भन्नुभएको कुरासँग मिल्ने कलेजहरू छ कि नै, तपाईँले पढ्नु मिल्ने कलेजहरू पनि हुनु त पऱ्यो नि त त्यो ठाउँमा। सो त्यो सबै कुराहरू सर्च गरेर, सबै कुराहरू खोजेर अथवा उहाँसँग रेकर्डै पनि हुन्छ। सो उहाँहरूले चाहिँ भनिदिनुहुन्छ यो यो कलेज छ, यसरी यसरी पैसा लाग्छ, यति यति लाग्छ भनेर चाहिँ सबै उहाँहरूले एक्सप्लेन गरिदिनुहुन्छ तपाईँहरूलाई। अनि तपाईँहरूले त्यसमध्ये चाहिँ चुज गर्ने, ल म यो कलेजमा जान्छु भनेर। यो चाहिँ 2 नम्बरको पोइन्ट थियो है त। अब तेस्रो नम्बरमा पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि कलेजको सेन्सेलाई अथवा टिचरलाई चाहिँ सम्बन्धित कलेज अथवा तपाईँले जान मन लागेको कलेजसँग अथवा युनिभर्सिटीसँग चाहिँ कन्ट्याक्ट गर्न लगाउने। सो कन्ट्याक्ट गरिसकेपछि जापानमा कस्तो सिस्टम हुन्छ भन्दाखेरि एउटा ओपन क्याम्पस भन्ने चाहिँ प्रोग्राम हुन्छ। अब यो ओपन क्याम्पस प्रोग्राम भन्नाले चाहिँ कस्तो भन्दाखेरि नयाँ स्टुडेन्टहरू, जस्तै कि अर्को वर्ष आउने नयाँ स्टुडेन्टहरू भर्ना हुन चाहने, आफ्नो कलेजमा छिर्न चाहने नयाँ स्टुडेन्टहरू विद्यार्थीहरूको लागि चाहिँ आफ्नो कलेज भ्रमण गर्ने एउटा अवसर भनौँ न, आफ्नो कलेजको बारेमा बुझाउने हैन, अथवा बुझाउनको लागि चाहिँ ओपन क्याम्पस भन्ने एउटा प्रोग्रामहरू राखिरहेको हुन्छन्। त्यो चाहिँ जुन कलेजमा भए पनि, जुन युनिभर्सिटीमा भए पनि म्याक्सिमम् ठाउँहरूमा राखेको हुन्छन्। सो तपाईँले चाहिँ त्यस्तो प्रोग्रामहरू एटेन्ड गरेर आफ्नो इम्प्याक्ट पार्न सक्नुहुन्छ है त, आफ्नो इम्प्रेसन पार्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँ त्यो प्रोग्राममा जानुभयो अनि सम्बन्धित कलेजको टिचरहरूसँग भेट्ने मौका पाउनुहुनेछ र त्यो कलेजको टिचरहरूसँग भेट्दाखेरि यदि तपाईँले राम्रो इम्प्रेसन पार्नुभयो भने भोलिको दिनमा तपाईँले त्यो कलेजमा छिर्नको लागि इन्ट्रान्स एक्जाम र इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ। सो त्यति बेला तपाईँलाई रिकगनाइज गरेर ए यो स्टुडेन्ट हो है भनेर चाहिँ रिकगनाइज यदि गर्यो भने तपाईँको लागि त्यो प्लस पोइन्ट हुन जान्छ। त्यही भएर त्यस्तो प्रोग्रामहरू राखेको छ कि छैन सोधपुछ गरेर तपाईँले चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। र तेस्रो कुरा, एक्जाम दिने, एक्जामको लागि फर्म भर्ने, एक्जाम दिने र इन्टरभ्यू पनि दिने अनि पास गर्ने। सो यसरी चाहिँ युनिभर्सिटी या त भनौँ भोकेसनल कलेजमा चाहिँ इन्ट्री लिन सकिन्छ अथवा छिर्न चाहिँ सकिन्छ। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। होप तपाईँहरूलाई यो भिडियो पक्कै पनि हेल्पफुल भएको छ र आगामी दिनहरूमा पनि यसरी नै जापानसँग सम्बन्धित विभिन्न नलेजहरू लिन सिक्न चाहनुहुन्छ भने तपाईँले च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै तपाईँको पोइन्ट अफ भ्यूमा आजको विषयवस्तुलाई लिएर के कुरा रहेको छ त्यसलाई भने कमेन्ट बक्समा सेयर गर्न पक्कै पनि सक्नुहुनेछ। साथै हजुरको इष्टमित्र, आफन्त, साथीभाइ कोही जापान आउन चाहँदै हुनुहुन्छ र उहाँलाई जापानसँग सम्बन्धित केही विषयवस्तुहरू जान्न मन लागेको छ भने यो भिडियो हजुरले उहाँहरूसँग सेयर भने पक्कै गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा तपाईँहरूलाई जापानसँग सम्बन्धित कुन कुराहरू सिक्न अथवा बुझ्न मन लागेको छ त्यसलाई पनि कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ है त। म सकेसम्म नेक्स्ट भिडियोमा त्यो कुरालाई बुझाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद।